जय गुरुदेव। तपाईलाई सिद्धाश्रम शक्ति केन्द्रको आध्यात्मिक कार्यक्रममा स्वागत छ र तपाई हाम्रो कार्यक्रम सिद्धाश्रमको एप वा मेरो कुण्डलिनी एपमा सुन्न वा हेर्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी यहाँहरूलाई श्रावण महिनालाई किन शिव महिना भनेर भनिन्छ भन्ने विषयमा जानकारी गराउन अगाडि बढ्दैछौँ। श्रावण अर्थात् आफैमा श्रद्धा र समर्पणले भरिएको महिना। यो 12 महिनामा केवल यो श्रावण महिना मात्रै यसरी अगाडि आउँछ जो केवल भगवान शिवलाई प्रिय र यस महिनामा नै भगवान शिवका विभिन्न रूप, विभिन्न रङ, विभिन्न विषयवस्तुहरू, अझ भनौँ यो श्रावण महिनामा हामीले थोरै मात्रै पनि शिवभक्ति गरेको खण्डमा पनि भगवान शिवलाई साक्षात् प्राप्त गर्न सक्ने महिना भएको पनि हुनाले श्रावण महिना त्यत्तिकै पनि महत्त्वपूर्ण रहेको छ। श्रावणमा नै शिव पूजनको किन महिमा छ भन्ने कुरा यहाँहरूको मनमा अझै गढेर आउन सक्छ। आउनुहोस्, यो विषयमा अझ अगाडि बढौँ हामी। श्रावण मास सम्पूर्ण जीव जगतको जीवनधार जलको वर्षा गर्ने वर्षा ऋतुको प्रारम्भ हो। ग्रीष्ममा सूर्यरूप शिवले आफ्नो प्रचण्ड किरणहरूद्वारा जल संलग्न गरी आफ्नो सोमात्मक रूपबाट वर्षा ऋतुमा जल वर्षामा परिणत गर्नुहुन्छ, जुन परिजनका रूपमा पृथ्वी रूपी योनिले ग्रहण गर्छिन् र त्यसबाट नै सबै जीव जगतको जीवन उत्पन्न हुन्छ। त्यसै कारणले यस संसारको जीवन चक्रलाई निर्वाह चलाउनका लागि श्रावण महिना सबैभन्दा बढी महत्त्वपूर्ण भएको हो र शिवप्रिय पनि छ, किनकि अकारण महाकारुणिक महादेव महेश्वर महाकाल शिव लोकोपकार कार्यको अप्रमित उदाहरण हुनुहुन्छ। भगवान नीलकण्ठलाई सर्वाधिक लोकोपकार भएकाले नै वर्षा ऋतु र श्रावण मास प्रिय भएको हो। यस श्रावण मासमा जसले रोट, जोत, जल, फलफूल आदि प्रकट गर्दछ त्यसलाई भगवानले मनवाञ्छित फल प्रदान गर्नुहुन्छ। वर्षा ऋतुले केवल बाह्य धरतीलाई मात्रै उर्वरा बनाउँदैन, यसबाट हाम्रो मानसिक साधनको क्षेत्र पनि अथवा भनौँ साधनाको क्षेत्र पनि यस समयमा उर्वरा बनेको हुन्छ, उर्जर बनेको हुन्छ। श्रावणबाट नै दक्षिणायन प्रारम्भ हुन्छ र यसै श्रावण कृष्ण पक्षमा भगवती दक्षिणकाली गोरखकालीको अष्टमी तिथिमा प्रकाट्य भएको हो, जुन आद्यशक्ति सम्पूर्ण योग सिद्धि प्रदायिनी र महायोगिनी पनि हुन्। यसै महिनामा नागपूजन, यज्ञोपवीत प्रतिष्ठा र रक्षाबन्धन जस्ता पावन पर्वहरू सम्पन्न हुन्छन्। समग्र वैदिक धर्मावलम्बीहरू द्विजातिहरूको सत्कर्मले उत्प्रेरक यज्ञोपवीत प्रतिष्ठा एवं धारण गर्ने महापर्वले पनि यस श्रावण महिनाको वैदिक सनातन धर्मावलम्बीहरूका जीवनमा धेरै नै महत्त्व बोकेको स्पष्ट हुँदछ। अनाद्य विद्या कारण अकारण अन्धकार रुमलिरहेका जीवनहरूलाई योग मार्गको प्रदीप्त प्रकाश प्रदान गर्नका लागि स्वयं भगवान शिव गोरक्षनाथका रूपमा यस धरामा अवतीर्ण हुनुभई राजयोग, हठयोग, ज्ञानयोग, ध्यानयोग, मन्त्रयोग, लययोग आदि योगका समिष्ट शिक्षा प्रदान गर्नुभएको थियो। विशेष गरी वैशाख पूर्णिमादेखि श्रावण मसान्तसम्मको समय अमृत समय भएकोले उहाँको ब्रह्मा विष्णु महेश्वर स्वरूपको कृपा आशीर्वाद प्राप्त गर्नका लागि सिद्धाश्रम शक्ति केन्द्र नेपालले श्रावण महिनालाई नै श्री शिव गोरक्ष महोत्सवको रूपमा मान्दै अथवा मनाउँदै आइरहेको छ। अब श्रावण महिनालाई लागि विशेष महिना हुने भएको छ। यहाँहरूलाई हामीले यो जानकारी गराइ नै रहेका छौँ। वास्तवमा श्रावण महिनामा नै भगवान शिवलाई हामीले यति सजिलोसँग प्राप्त गर्छौँ कि, यति आनन्दसँग र यति छोटो समयमा प्राप्त गर्छौँ कि केवल श्रद्धा, भक्ति र विश्वासका साथमा यो श्रावण महिनाभरि नै जे जस्तो तरिकाले हामीले मनाउन सक्छौँ त्यसरी नै भगवान शिवलाई मनाउँदै जाने र भगवान शिवका अर्थात् भगवान शिव गोरक्षका मन्त्र जप गर्ने, हवन पूजनहरू, विभिन्न क्रम उपक्रमहरूमा भाग लिने र यस हुन त हाम्रो एउटा के भनाइ छ भने श्रावण महिना आयो अब हामी मासु नखाने अथवा मासु खाँदैनौँ भन्छौँ।
वास्तवमा यतातिर हामी नजाउँ, तर वास्तवमा के एक महिनाको लागि मात्रै हामीले यी चिजहरू, यी चिजबिज विषयवस्तुहरू अथवा भनौँ नेगेटिभ चिजहरू, नराम्रो चिजहरूलाई छोडेर हामीले 12 महिनामा सबै चिज प्राप्त गर्छौँ त? त्यो पक्कै पनि हामीले नगर्न सक्छौँ। सुरुवात हो श्रावण महिनामा यसो नगर्ने, उसो नगर्ने, यो नखाने, त्यो नखाने, तर बाँकी रहेको 11 महिनालाई फेरि श्रावण जस्तै हामीले मनाउन सकेको खण्डमा हामी साक्षात् भगवान शिवको यति नजिक, यति सान्निध्यता प्राप्त गर्छौँ, त्यो यहाँहरूले सिद्धाश्रम शक्ति केन्द्रमा आएर महसुस गर्न सक्नुहुनेछ। र सिद्धाश्रम शक्ति केन्द्रले दिएको विशेष किसिमको मन्त्र जप हवनमा यहाँहरूले भाग लिएर पनि त्यसमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। भगवान शिवलाई प्राप्त गर्नु जसरी अहिले त यति सजिलो भएको छ कि कुनै पनि व्यक्तिलाई प्राप्त गर्नु छ भने उसको सबैभन्दा पहिला हामीले मोबाइल नम्बर प्राप्त गर्नुपर्ने हुन्छ। त्यसपछि उसलाई कन्ट्याक्ट गरेर कति सजिलोसँग हामी उसँग कुरा गर्न सक्छौँ नि, होइन र? हो, त्यसै गरी नै वास्तवमा यो श्रावण महिनामा सिद्धाश्रम शक्ति केन्द्रले प्रदान गरेका विभिन्न हवनहरू, विभिन्न पूजनहरू, विभिन्न क्रियाकलापहरू अथवा भनौँ मन्त्रजपहरू, ध्यानहरू, योगहरू हामीले सिद्धाश्रम शक्ति केन्द्रले के प्रदान गरेको छ त्यसमा बसेर हामीले सजिलोसँग भगवान साक्षात् शिव अर्थात् शिव गोरक्षलाई हामीले प्राप्त गर्न सक्छौँ। र यस महिनाको बारेमा सान्दर्भिक खुराकहरू हामी यहाँहरूलाई अन्य कुराहरूमा पनि, अन्य कार्यक्रमहरूमा पनि हामीले जानकारी त गराउनेछौँ, तर एकचोटि यहाँले कम्मर कस्न नै पर्ने हुन्छ। यहाँले हिजो अस्ति पनि श्रावण महिनामा भगवान शिवलाई मान्नुभएकै हो, जल लगेर अर्पण गर्नुभएकै हो, माछा मासु छोड्नु भएकै हो, अलिकति मात्र भए पनि सात्विक रूपमा श्रावण महिनालाई यहाँले मनाउनु भएकै हो। तर एकचोटि टक्क उभिएर हेर्नुहोस् त, त्यो मनाउँदाखेरि यहाँहरूलाई नबुझिकन नजान्निकन पनि त यहाँहरूले अलिकति मनाउँदाखेरि त यहाँहरूको मन मस्तिष्क त्यति आनन्द भयो। आहा, मैले त श्रावण महिनाभरि नेगेटिभ काम गरिनँ, अथवा श्रावण महिनाभरि त कम्तीमा पनि भगवान् मैले शिवलाई माने, म कति आनन्दित भएँ, गर्वित भएँ, हर्षित भएँ भनेर यहाँहरूको भित्र अन्तर मनले भनिरहेको छ भने त्यसलाई प्र्याक्टिकल रूपमा नै के साँच्चीकै भगवान् शिवसँग म कनेक्सन गर्न सक्छु त? हुन त भगवान् शिव अनन्त कोटि ब्रह्माण्डका मालिक हुनुहुन्छ, कण कणमा विराजमान हुनुहुन्छ। हामीभित्र पनि त्यही शिव तत्त्व भएर नै हामी बोलेका छौँ, हिँडेका छौँ, डुलेका छौँ, खाएका छौँ, अथवा भनौँ शक्ति स्वरूप भएर नै हामीले त्यो गरेका छौँ। शिव हामीभित्र नै हुनुहुन्छ। मात्रै हामीले भेट्नु छ त केवल आँखा चिम्लेर श्रद्धा भक्ति र विश्वासका साथमा गुरुको माध्यमद्वारा, गुरुले देखाउनु भएको बाटोद्वारा हामीले हामीभित्रको शिव तत्त्व जगाउन सक्छौँ, अथवा भनौँ हामीले हामीभित्रको शिव तत्त्वलाई भेट्न सक्छौँ। र त्यसको लागि सिद्धाश्रम शक्ति केन्द्रले प्रत्येक महिना चाहिँ यो महिना पनि शिव गोरक्ष महोत्सव मनाइ नै रहेको छ। र श्रावण महिनामा भगवान शिवलाई अत्यन्तै प्रिय श्रावण महिना छ र श्रावण महिना नै भगवान शिवलाई प्राप्त गर्नको लागि द्वार खुलेको छ भने आउनुहोस्, यो श्रावण महिनाको विषयमा हामीले अन्य कुराहरू त यहाँहरूलाई खुराक जानकारीहरू त दिने छौँ। यदि यहाँहरू श्रद्धा भक्ति र विश्वासका साथमा के साँच्चीकै भगवान शिवलाई प्राप्त गरेर अगाडि बढ्न सकिन्छ त भनेर यदि यहाँहरू जिज्ञासु हुनुहुन्छ भने एकचोटि सिद्धाश्रम शक्ति केन्द्रमा पनि पाल्नको लागि म हार्दिक अनुरोध गर्दछु। जय गुरुदेव।